यस माथागढी गाउँपालिकामा जनप्रतिनिधिको रूपमा छनौट भई आउनुभए बमोजिम विभिन्न विगत 4 वर्षको अवधिमा 7वटा गाउँसभा सम्पन्न भइसकेका छन् र आज हामी आठौँ गाउँसभाको विधिवत रूपमा समुद्घाटन गर्ने कार्यक्रममा रहेका छौँ। माथागढी गाउँपालिकाको आठौँ गाउँसभा, यसलाई हिउँदे अधिवेशन अथवा विधानसभा पनि भन्ने गरिन्छ। यो हिउँदे अधिवेशन, विधानसभा तथा आठौँ गाउँसभाको अथवा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म माथागढी गाउँपालिकाका आदरणीय अध्यक्ष श्रीमान सन्तोष कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जननिर्वाचित भइसकेपछि विभिन्न चरणहरू पार गरी आज आठौँ तथा हिउँदे अधिवेशन गर्न गइरहेका छौँ। विभिन्न बाधा अवरोधहरूलाई पार गर्दै यस गाउँसभासम्म हामी आउन सफल भएका छौँ। यस अवधिसम्ममा हामीलाई सहयोग गरेर यहाँसम्म ल्याउनु हुने सम्पूर्ण यस क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुनेमा धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु। र यो आजको गाउँसभामा आएर सम्पूर्णले आफ्नो अमूल्य समय दिनुभएको छ, उहाँहरूलाई पुनः स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। वडा नम्बर 2 का वडाध्यक्ष एवं आजको आठौँ गाउँसभाका सदस्य श्रीमान जनक रिजेलज्यूलाई। अब हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गानप्रति सम्मान प्रकट गर्दै सबैलाई आफ्नो स्थानमा उठिदिनु हुन र राष्ट्रिय गानमा सरिक हुनुहुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
माथागढी गाउँपालिकाको आठौँ र महत्त्वपूर्ण गाउँसभामा तपाईहरू सबैजनालाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। नेपालको संविधान 2072 ले निर्दिष्ट गरेको व्यवस्था गरे अनुसार नेपालमा तीन तहको सरकारको व्यवस्था गरेको छ। हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार मध्ये स्थानीय सरकारको रूपमा रहेको यस माथागढी गाउँपालिकाको नेपालको संविधानले व्यवस्था भएअनुसार स्थानीय सरकार सञ्चालन ऐन 2000, स्थानीय सरकार सञ्चालन ऐन 2074 र माथागढी गाउँपालिकाको गाउँसभा सञ्चालन सम्बन्धी कार्यविधि 2074 ले व्यवस्था गरे अनुसार हरेक आर्थिक वर्षको पहिलो सभाको रूपमा हामीले त्यसलाई बजेट सभा पनि भन्ने गर्छौँ, त्यो सम्पन्न गरिसकेका छौँ यस आर्थिक वर्ष 2077-78 को लागि। र यो दोस्रो अथवा समग्रमा भन्नुपर्दा आठौँ गाउँसभाको रूपमा, विधान सभाको रूपमा आज सुरु गर्न गइराखेका छौँ। मुख्य गरी यो सभाको मर्म, सभाको उद्देश्यमा सम्पूर्ण सदस्यज्यूहरूले हामी सभाका सम्पूर्ण सदस्यहरू नै मिलेर बनाएको 2074 सालमै गाउँसभा सञ्चालन सम्बन्धी कार्यविधि बनाएका छौँ। त्यो प्रदेश सरकारले त्यसपछि प्रदेश सरकारले पनि निर्माण गरिदिएको छ। गाउँसभा सञ्चालन सम्बन्धी कार्यविधि अनुसार त्यहाँ व्यवस्था भएअनुसार सम्पूर्ण सदस्यज्यूहरूलाई बडो अनुशासित ढङ्गले इमान्दारिताका साथ म त्यो सभा सञ्चालन सम्बन्धी कार्यविधिलाई पुनर्वाचन गर्न चाहिनँ, तपाईँहरूलाई कण्ठस्थै छ, तपाईँहरूले हेरिराख्नु भएको छ। यसमा अन्य बैठक जस्तो, अन्य सभा जस्तो, अन्य कार्यक्रम जस्तो नभएर यो अनुशासित ढङ्गबाट एक हिसाबले यो व्यवस्थापकीय मुख्य गरी प्रतिनिधि सभा अथवा प्रदेश सभाका संसदमा जसरी सञ्चालन हुने गर्छन् करिब करिब त्यही प्रकृतिबाट हामी यो सम्पन्न सञ्चालन गर्न गइराखेका छौँ। त्यसो भएको हिसाबले सम्पूर्ण सदस्यज्यूहरूलाई सर्वप्रथम त आफ्नो मोबाइल सेलफोनहरू स्विच अफ गर्नको लागि आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, गाउँसभामा माथागढी गाउँपालिका यो कार्यसूची तपाईँहरूको हातमा पनि छ, प्रस्तुत गरिने आजको गाउँसभामा प्रस्तुत गरिने कार्यसूचीहरू। अब हामी यो कार्यसूची अनुसार विशेष समय निर्धारण भनेको छ, तपाईँहरूको हातमा छ, हेर्नुहोला। त्यसपछि अर्को विषय छ विशेष समयमा उठेका सवाल अथवा जिज्ञासाहरूको सम्बन्धित व्यक्तिहरूबाट सम्बोधन भनेको प्रमुख प्रशासकीय अधिकृतबाट कार्यालय सञ्चालन सम्बन्धी कार्यक्रम सम्बन्धी, त्यसपछि कार्यपालिकाको गाउँपालिकाको अध्यक्षबाट अथवा अरू जोसँग सम्बन्धित छ विशेष शाखाका प्रमुखज्यूहरूबाट कोसँग सम्बन्धित जिज्ञासाहरू आउँछन् त्यसलाई सम्बोधन गर्ने काम गरिनेछ। अब खाना भइसकेको छ, त्यसपछि यसलाई निर्णयार्थ प्रस्तुत, जसमा संशोधन तथा रकम अन्तरका विषयहरू छन्, यो उपाध्यक्षज्यूबाट प्रस्तुत हुनेछ। छलफल त्यसपछि अन्य विविध निर्णयहरू छन्। शून्य समय सदस्यहरूको सवाल जिज्ञासा समग्रमा राखिनेछ। निर्णय अनुमोदन र आजको कार्यसूचीमा एउटा तपाईँहरूको कार्यसूचीमा बैठक समापनको छ, त्यसलाई हामी यो सभालाई केही समय लम्ब्याउन चाहन्छौँ भनेको आजै यसलाई चाहिँ सम्पन्न स्थगनको रूपमा चाहिँ राखेर अर्को केही अध्यक्षले अर्को निर्धारित समय चाहिँ राखेर त्यसलाई चाहिँ अर्को दिनसम्म चाहिँ यसलाई लम्ब्याउँछौँ, त्यो जानकारी गराउन चाहन्छु। र मुख्यमा आग्रह गरिसकेको छु, यो हाम्रो यो ऐतिहासिक पनि भएको हिसाबले यो अनुशासित ढङ्गले सदस्यज्यूहरूले आफूलाई लागेको प्रश्नहरू, आफूलाई लागेको जिज्ञासाहरू, सुझावहरू, संशोधन प्रस्तावहरू राखिदिनु हुनुको लागि पनि चाहिँ आग्रह गर्छु। र मुख्य गरी गाउँपालिकाले एउटा चाहिँ हाम्रो ब्यानरमा पनि छ, तपाईँहरूले हेर्नुभएको मुख्य लक्ष्य माथागढी गाउँपालिकाले चाहिँ आफ्नो लक्ष्यलाई चाहिँ अगाडि सारेको छ, आफ्नो उद्देश्यलाई अगाडि सारेको छ। त्यसलाई पुरा गर्नको लागि मानवीय विकास, भौतिक विकास सँगसँगै स्थानीय सरकारको स्थानीय तहको अधिकार क्षेत्रभित्र रहेको शिक्षा, स्वास्थ्य, पशु, कृषि, भौतिक पूर्वाधार, खानेपानी, विद्युतीकरण लगायतका क्षेत्रमा चाहिँ स्थानीय स्तरका विकास निर्माणहरूको काम गर्ने र सेवाग्राहीलाई दैनिक सेवा आफ्नो अधिकार क्षेत्रभित्र रहेर दैनिक सेवा चाहिँ प्रवाह गर्ने नै छ। र हामीले हालसम्म गरेका गतिविधिहरूको सन्दर्भमा समीक्षा पनि चाहिँ गर्नुपर्छ। त्यसको लागि विभिन्न सेवाग्राहीबाट, विभिन्न प्रबुद्ध व्यक्तिहरूबाट पनि समस्या के गुनासोहरू आउन सक्छन्, त्यो सदस्यज्यूहरूले पनि सुन्नुभएको छ। अथवा यसलाई थप अझै नयाँ ढङ्गबाट अझै यसलाई चुस्त दुरुस्त ढङ्गबाट सञ्चालन गर्नको लागि, काम सम्पन्न गर्नको लागि तपाईँहरूबाट पनि सुझाव सल्लाह आओस् भन्ने आग्रह गर्न चाहन्छु। तर त्यसको लागि तपाईँहरूले चाहिँ क्रमशः हात उठाएर अन्य कार्यक्रममा जस्तो एकमुष्ट रूपमा नभएर क्रमशः हात उठाएर राख्न सक्नुहुनेछ। र अब भने म माथागढी गाउँपालिकाको आर्थिक वर्ष 2076-77 को चाहिँ वित्तीय प्रगतिको सन्दर्भमा छोटकरीमा, भौतिक प्रगतिको सन्दर्भमा छोटकरीमा र यस आर्थिक वर्षमा हालसम्म सम्पन्न भएका विषयगत रूपमा समग्रमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यसको समीक्षासहितको चाहिँ प्रतिवेदन, यसको विवरण राख्नको लागि चाहिँ आग्रह गर्छु। प्रमुख प्रशासकीय अधिकृत यस सभाका सदस्य सचिव राजु नेपालज्यूलाई।
80.30 प्रगति र समग्रमा चालु पुँजीगत दुवैको प्रगति हेर्दाखेरि 81.97% हामीले उपलब्धि हासिल गरेका थियौँ। त्यसै गरी वित्तीय प्रगति विषयगत क्षेत्र अनुसार पनि हामीले छुट्टा छुट्टै राखेका छौँ। आर्थिक विकास क्षेत्र जसमा कृषि, उद्योग, पर्यटन, सहकारी, जलस्रोत, सिँचाइ, पशुपक्षी विकास जस्ता क्षेत्रहरू पर्दछन्। आर्थिक विकास क्षेत्रको समग्र वित्तीय प्रगति 90.30% रहेको थियो हाम्रो गत आर्थिक वर्षको।
त्यसै गरी सामाजिक विकास क्षेत्रको वित्तीय प्रगतिमा यस सामाजिक विकास क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, भाषा तथा संस्कृति, लैङ्गिक समानता तथा समावेशीकरण, युवा तथा खेलकुद र सामाजिक सुरक्षा तथा संरक्षण जस्ता विषयहरू पर्ने गर्छन्। यसमा हाम्रो वित्तीय प्रगति यसमा अलिक बढी भएको देखिन्छ, किनभने सामाजिक सुरक्षाको हिस्सा हामीले जुन अनुमान गरेका थियौँ त्योभन्दा बढी नै भयो। तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ, सामाजिक सुरक्षा तथा संरक्षणमा हाम्रो खर्च 160.77% भएको छ हैन। यो चाहिँ नि हामीले यो ज्येष्ठ नागरिक हैन, हामीले जुन भत्ताहरू सामाजिक सुरक्षा अन्तर्गत भत्ताहरू वितरण गर्छौँ त्यो अन्तर्गतको प्रगति हो। त्यसमा चाहिँ लाभग्राहीहरू हाम्रो जति हुनुहुन्थ्यो त्योभन्दा धेरै सङ्ख्यामा बढेको भएर अब यो यहाँ खर्च प्रतिशत पनि बढी देखाइएको छ यहाँ। त्यसै गरी पूर्वाधार विकास क्षेत्र को वित्तीय प्रगति, यस अन्तर्गत यातायात पूर्वाधार, भवन आवास तथा सहरी विकास, ऊर्जा, सूचना तथा सञ्चार जस्ता क्षेत्रहरू पर्दछन्। यसमा हाम्रो सबभन्दा काम नभएको भनेको यो सूचना तथा सञ्चारमा हामीले खर्च गर्न सकेनौँ, जम्मा 7.69% मात्रै यसमा खर्च भएको थियो। सुशासन क्षेत्रतर्फ वित्तीय प्रगति वातावरण तथा जलवायुमा 68.61%, विपद व्यवस्थापनमा 103.83%, कानुन तथा न्याय 40%। यसमा चाहिँ विगतमा यो कोरोना सङ्क्रमणका कारण जति पनि सिपमूलक र सशक्तिकरणका कार्यक्रम थिए ती सञ्चालन गर्न सकिएन। जस्तै हामीले यो न्यायिक समिति अन्तर्गतको पनि यो मेलमिलापकर्ताहरूलाई 48 घन्टे तालिम भनेर राखेका थियौँ, त्यो खर्च गर्न सकिएन। त्यसै गरी अन्य कार्यक्रमहरू पनि विगतका वर्षहरूमा सञ्चालन गर्न सकिएन। त्यही भएर त्यहाँ चाहिँ कानुन तथा न्यायमा सबैभन्दा थोरै हाम्रो वित्तीय प्रगति भएको छ, 40% मात्रै त्यसमा हामीले वित्तीय प्रगति हासिल गर्न सकेका छौँ। त्यसै गरी कार्य सञ्चालन तथा प्रशासनिक खर्चतर्फ अघि चालु खर्च भनिएको थियो, त्यहाँ पनि 73.14% खर्च भएको थियो। त्यहाँ पनि यस्तै तालिमका कार्यक्रमहरू, विभिन्न क्षमतामूलक कार्यक्रमहरू हामीले ती कोरोना सङ्क्रमणका कारण गर्न सकेनौँ। त्यही भएर पनि यसमा सोचे अनुसारको वित्तीय प्रगति हासिल हुन सकेन। हामीले पूर्वाधार विकासतर्फका धेरै कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यसैले गर्दा हाम्रो वित्तीय प्रगति, भौतिक प्रगति दुवै 80% भन्दा माथि रहेको अवस्था थियो। 2076-77मा आन्तरिक आयतर्फ हामीले सोचेभन्दा बढी नै राजस्व सङ्कलन गरेका थियौँ। त्यसमा हाम्रो खानीबाट प्राप्त रोयल्टी जुन हामीले सोचेका थियौँ त्योभन्दा पनि बढी हामीलाई प्राप्त भयो। त्यसैले हाम्रो आन्तरिक आय जुन हामीले प्रक्षेपण गरेका थियौँ त्योभन्दा बढी नै हामीले उठाउन सफल भएका थियौँ। यो 77-78 को प्रथम चौमासिक समीक्षामा हामीले अहिलेसम्म प्राप्त गरेको अनुदान हाम्रो 53,08,37,000 को कुल बजेट रहेको थियो। त्यसमा अहिलेसम्म हामीलाई प्राप्त आय भनेको 17,88,10,750 रुपियाँ हामीले प्राप्त गरेका छौँ। त्यसै गरी हाम्रो खर्च चाहिँ नि 6,38,13,914 रुपियाँ 33 पैसा भएको छ। 1/3 मात्रै पैसा आएको छ। त्यो 1/3 आएको पैसामध्ये पनि हामीले जम्मा आधा मात्रै खर्च गर्न सकेका छौँ। अहिले हाम्रो चालुतर्फको प्रगति 24%को हाराहारीमा छ भने यता पुँजीगततर्फको हाम्रो चाहिँ प्रगति जम्मा 9% मात्रै अहिले पहिलो चौमासिकमा हामीले प्रगति हासिल गर्न सकेका छौँ। त्यसै गरी यो हाम्रो प्रथम चौमासिकमा वडागत रूपमा सङ्कलन भएको राजस्वको पनि हामीले राखेका छौँ, कुन वडाबाट कति कति राजस्व सङ्कलन भएको छ भन्ने त्यहाँ राखेका छौँ। त्यसमा वडा नम्बर 1बाट 37,28,300 17,778 रुपियाँ मात्रै भएको छ। माथागढी गाउँपालिकामा 37,28,380 रुपियाँ यो खानीको राजस्व रोयल्टी हो। त्यसै गरी वडा नम्बर 2बाट 46,850 रुपियाँ अहिलेसम्म हामीलाई राजस्वको रूपमा आएको छ। त्यसै गरी वडा नम्बर 3बाट 91,802 रुपियाँ प्राप्त भएको छ। सबैभन्दा बढी अहिलेसम्म हामीलाई राजस्व 24,738 रुपियाँ 50 पैसा वडा नम्बर 4बाट भएको छ।
वडा नम्बर 5बाट जम्मा 2500 रुपियाँ भएको छ। वडा नम्बर 6बाट 5141, त्यसै गरी वडा नम्बर 7बाट 5685 र वडा नम्बरबाट 4576 यो भएको छ। यो भनेको खानीको बाहेकको है, जुन हामीले चाहिँ यो गिट्टी ढुङ्गा बालुवाको रोयल्टी लिन्छौँ त्यो बाहेकको राजस्व हो यो। अनुसार हाम्रो 53,08,37,000 बजेटमध्ये हामीलाई 24,81,53,673 रुपियाँ अहिलेसम्म अनुदानका रूपमा हामीले प्राप्त गरेका छौँ। एकातिर हाम्रो त्यो आय विवरण छ, एकातिर खर्च विवरण हामी त्यहीँ राखेका छौँ, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो कुन कुन शीर्षकमा कति कति खर्च भयो भन्ने विवरण त्यही हामीले तपाईँलाई दिएका छौँ। वस्तुबाट 34,78,954 रुपियाँ प्राप्त भएको छ। यो भनेको खानीको रोयल्टी आएको, अन्यमा पनि विगतको वर्षमा भन्दा बढी आएको छ, तर पनि यो हाम्रो सबभन्दा उठ्न नसकेको भनेको यो प्रशासनिक सेवा शुल्कतिर चाहिँ सोचे जस्तो भएको छैन। अनि त्यसपछि यो सवारी साधनको कर यो माथिबाट आउने हो, त्यसमा पनि हामीले उल्लेख्य रूपमा यो आन्तरिक स्रोतका रूपमा राजस्व प्राप्त गर्न सकेका छैनौँ। अब अर्को पान्नामा हाम्रो यो क्षेत्र बजेट तथा खर्च छ, कति बजेट छुट्याएको थियौँ र कति खर्च भएको छ, खर्चको प्रतिशत भनेर हामीले त्यहाँ छुट्याएका छौँ। जस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ आर्थिक विकासमा हामीले 4,28,25,000 छुट्याएको थियो भने खर्च चाहिँ नि 28,63,841 रुपियाँ मात्रै भएको छ। जम्मा 5.87% मात्रै हामीले खर्च गर्न सकेका छौँ। यो सबै पैसा हाम्रो मौजदातका रूपमा रहेको छ होइन। कृषितर्फ पनि 2,96,50,000 रुपियाँ विनियोजन भएको थियो, त्यसमध्ये 8,50,285 रुपियाँ मात्रै खर्च गर्न सकेका छौँ। जम्मा खर्च प्रतिशत 2.87% छ। समग्रमा हाम्रो मैले अघि नै भनिसकेको छु, चालुतर्फको प्रगति हाम्रो 24%को हाराहारीमा छ भने यो पुँजीगत तर्फको प्रतिशत प्रगति जम्मा 9 भन्दा पनि कम छ, 8 दशमलव समथिङ हुन्छ, 9%को हाराहारीमा मात्रै रहेको छ। अहिलेसम्म वडामा भएका क्रियाकलापहरू हेर्ने हो भने हामीले अहिलेसम्म जम्मा 102वटा योजना मात्रै सम्झौता गर्न सकेका छौँ। त्यसमध्ये 9वटा योजनाहरू मात्रै हाम्रो फरफरक भएर भुक्तानी भएको अवस्था छ होइन। अब वडा नम्बर 1मा जम्मा 6वटा योजनाहरू सम्पन्न भएका छन्, त्यसमा र एउटा योजना फरफरक भएको छ, अरू सबै योजनाहरू सम्झौता पनि भएका छैनन्। त्यसै गरी वडा नम्बर 2मा अहिले 5वटा योजनाहरू सम्झौता भइरहेका छन् भने एउटा फरफरक भइसकेको छ। वडा नम्बर 3मा 14वटा अहिले योजनाहरू सम्झौता भएर काम भइरहेछ भने एउटा योजना फर्चुर भएको अवस्था छ। त्यसै वडा नम्बर 4मा 18वटा योजनाहरू सम्झौता भएका छन्, 2वटा फरफरक भइसकेको छ। 5मा 17वटा योजनाहरू सम्झौता भएर कार्यान्वयनमा रहेका छन् भने एउटा फरफरक भएको छ। 6 नम्बरमा 15वटा सम्झौता भएर काम भइरहेछन्, अहिलेसम्म एउटा पनि फर्चुर भएको छैन 6 नम्बर वडाको। त्यसरी 7 नम्बर वडामा 18वटा योजनाहरू सम्झौता भई काम भएको छ, 3वटा फरफरक भएर भुक्तानी भइसकेको छ। त्यसरी 8मा 9वटा योजनाहरू मात्रै सम्झौता भएर काम भएको छ र फरफरक अहिलेसम्म एउटा पनि भएको छैन। यसरी हेर्ने हो भने जम्मा जम्मी हाम्रो करिब 450 योजनाहरू छन्। त्यो 450 योजनाहरूमध्ये 102वटा योजना मात्रै हामीले अहिलेसम्म सम्झौता गरेका छौँ। अरू योजनाहरू सम्झौता पनि हुन सकेको छैन होइन। त्यसै गरी हामीले टेन्डर मार्फत गरेका योजनाहरू यो बाँसटारी झडेवा रहबास तुम्कीबास दुई प्रदेश जोड्ने कालोपत्रे त्यो टेन्डर भएर सम्झौता पनि भएर काम सुरु भइरहेछ। त्यसै गरी झडेवा रिङ रोड कालोपत्रे 50 लाखको यसको पनि काम भइरहेछ टेन्डरबाट गरेको। त्यसै गरी बहादुरपुर स्वास्थ्य चौकी भवन निर्माण यो पनि टेन्डरबाट भएको थियो, यसको पनि काम सुरु भइरहेछ। बुढीकोट लिफ्टिङ खानेपानी योजना यसको पनि टेन्डरबाट गरेका थियौँ, हिजोबाट अब यसको पनि काम सुरु भएको छ। त्यस्तै गरी तारजाली खरिद र पाइप खरिद चाहिँ काम सम्पन्न भइसकेको छ, हामीले टेन्डर गरेका थियौँ। यो दुईवटा योजनाहरू फर्चुर भएर सम्पन्न भइसकेका छन्। त्यसै गरी हामीले शाखा वाइज पनि प्रगति राखेका छौँ, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। एमआइएस शाखाको प्रगति सबै त्यहीँ छन् होइन। अब यो पढेर सुनाउन खासै नपर्ला। अहिले हामीले गरेको भनेको 2 नम्बर, 7 नम्बर, 8 नम्बर वडामा यो सूचना प्रविधि शाखाबाट इन्टरनेट सेवा जुन अवरुद्ध भएको थियो त्यसलाई हामीले पुनः सञ्चालनमा ल्याइएको छ। वास कार्यक्रम अन्तर्गत सङ्कलन गरिएका तथ्याङ्कलाई वडामा प्रस्तुत गरेर खानेपानी योजनाहरूलाई प्राथमिकीकरण गरेर त्यसको वास योजना किताब बुक पनि हामीले पब्लिस गरिसकेका छौँ। र अहिले जिन्सी शाखामा एउटा पहिले किनिराखेको सफ्टवेयर रहेछ, त्यो चलाएको थिएन, त्यस अहिले त्यो प्याम्स भन्ने जुन सफ्टवेयर जिन्सी शाखामा प्रयोग गर्ने हो, त्यो सफ्टवेयर चाहिँ अहिले हामीले भर्खरै सञ्चालनमा ल्याएका छौँ। त्यस्तै गाउँपालिका स्वास्थ्य शाखाकोमा हाम्रा सबै कार्यक्रमहरू अहिले सञ्चालन भइरहेछन्, सम्पन्न भएको छैन। एउटा हाम्रो स्वास्थ्य शाखाबाट जानकारी भएअनुसार यो उपाध्यक्ष आमा सुरक्षा कार्यक्रम त्यसमा 2 लाख रुपियाँ अपुग हुने देखिन्छ। हामी 3 लाख मात्रै विनियोजन गरेका थियौँ, त्यो 2 लाख चाहिँ नि अलि अपुग भन्ने हुने भन्ने चाहिँ आएको छ। त्यसमा कहाँबाट होइन अहिले स्रोतको सुनिश्चितता पनि हामीले गर्न सकेका छैनौँ र अरू कार्यक्रम चाहिँ भइरहेछन्। अहिले हाम्रो नयाँ कार्यक्रम भनेको यो PNC home visit भन्ने छ यो स्वास्थ्यमा, जुन यो स्वास्थ्य सुत्केरी भएका महिलालाई 24 घन्टा 3 दिन र 7 दिनमा होइन हाम्रो स्वास्थ्यकर्मी गएर घरमै भिजिट गर्ने कार्यक्रम रहेको छ। त्यो चाहिँ अहिले हामीले अहिले निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। त्यसै गरी अरू विभिन्न कार्यक्रमहरू यहाँ हामीले तपाईँहरूलाई यो शाखागत रूपमा त्यहाँ हामीले राखेका छौँ, ती कार्यक्रमहरू भइरहेका छन्। रोजगार सेवा केन्द्रको पनि त्यहाँ कार्यक्रम छ। अहिले हाम्रो रोजगार अन्तर्गत दुईवटा कार्यक्रमहरू रहेका छन्, एउटा युवा रूपान्तरण पहल योजना र अर्को चाहिँ नि बेरोजगार युवाहरूलाई 100 दिनको रोजगारी भन्ने कार्यक्रम। जम्मा 216 जना हाम्रो बेरोजगार व्यक्तिहरूलाई रोजगारी दिने हो, 100 दिनको रोजगारी। त्यो पनि तपाईँहरू सबैलाई जानकारी भएकै कुरा छ। सबै बेरोजगार युवाहरू पनि छनौट भइसक्नु भएको छ र हामीले त्यसको पनि कामको पनि मूल्याङ्कन गरेर त्यो पनि कार्यक्रम सञ्चालन गर्न लागिरहेछौँ। कहीँ चाहिँ सुरु पनि भइसकेको छ, वडा नम्बर 2 रूपसेमा त्यो कार्यक्रम सुरु पनि भइसकेको छ। त्यसै गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको अहिलेसम्म हामीले एउटा मागमा आधारित अपाङ्ग लक्षित कार्यक्रम थियो, त्यो सम्पन्न गर्न नसकेका छौँ। त्यसमा 68 जनालाई हामीले यो न्यानो कपडा वितरण गरेका थियौँ। त्यसै गरी लैङ्गिक हिंसा दिवसमा यो 16 दिने जुन लैङ्गिक हिंसा दिवस कार्यक्रम थियो त्यसलाई हामीले सम्पन्न गरेका छौँ। अहिलेसम्म अपाङ्ग परिचय पत्र वितरण हामीले अस्ति एक हप्ता 10 दिन अगाडि यहाँ एउटा शिविर जस्तो पनि राखेका थियौँ, त्यहाँ गरेर अहिलेसम्म हामीले 23 जनालाई कार्ड परिचय पत्र वितरण गरेका छौँ, जसमध्ये 4 जनालाई रातो कार्ड, 13 जनालाई निलो कार्ड, 2 जनालाई पहेँलो कार्ड र 4 जनालाई सेतो कार्ड वितरण गरेका छौँ। त्यसै गरी ज्येष्ठ नागरिक परिचय पत्र पनि 16 जनालाई वितरण गरेको छ, जसमा 10 जना पुरुष र 6 जना महिला हुनुहुन्छ। गाउँपालिकाको अर्को कृषि समन्वय इकाई को चाहिँ नि प्रगतिमा यो 50% अनुदानमा विभिन्न जातको हिउँदे तरकारी बिउ बिजन वितरण गर्ने कार्यक्रम सम्पन्न भएको छ। त्यसै गरी 50% अनुदानमा गौतम जातको गहुँको बिउ वितरण कार्यक्रम सम्पन्न भएको छ। एक गाउँ एक उत्पादन जुन 50% अनुदानमा यो आलु पकेट कार्यक्रम जुन हाम्रो माथागढी वडा नम्बर 7 मा सञ्चालित छ, त्यो पनि हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। र अन्य कार्यक्रमहरू चाहिँ हाम्रो कृषिका अन्य कार्यक्रमहरू अब कार्यान्वयन हुने चरणमा रहेका छन्। हामीले सूचनाहरू पनि निकालिरहेका छौँ। सबैको त्यो डाटा सङ्कलन भएपछि हामी ती कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। त्यसै गरी पशु सेवाको अहिलेसम्मको प्रगति हेर्दाखेरि दुईवटा कार्यक्रमहरू सम्पन्न भएको छ। एउटा व्यावसायिक कुखुरा पालन कार्यक्रम अन्तर्गत लोकल कुखुराको चल्ला वितरण गर्ने कार्यक्रम जुन 2 लाखको थियो त्यो सम्पन्न भएको छ। त्यसै गरी पशु पक्षीको लागि औषधि खरिद तथा व्यवस्थापन कार्यक्रम भनेर 2 लाखको थियो, त्यो सम्पन्न भएको छ। र अन्य कार्यक्रमहरू कुनै सम्झौता भएर कार्यान्वयनको चरणमा छन् भने कुनैको चाहिँ नि लागत अनुमान तयारीको चरणमा छ, कुनै कुनै चाहिँ सूचना प्रकाशन भएका छन् र त्यसलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याउने प्रक्रियामा रहेका छौँ। अहिलेसम्म हामीलाई प्रथम चौमासिकमा विभिन्न नेपाल सरकार, सङ्घीय नेपाल सरकार अथवा सङ्घीय सरकार भनौँ र प्रदेश सरकारबाट हामीलाई अनुदानका रूपमा के कति रकम प्राप्त भएको छ भन्ने हामीले चालु आर्थिक वर्ष 2077-78 को प्रथम चौमासिक समीक्षामा राखेका छौँ। हामीले त्यहाँ हामीले सङ्घीय समानीकरण अनुदान अन्तर्गत जुन 9,90,000 9 करोड 99 लाख रुपियाँ हामीलाई आउने पैसा भनेको थियो, त्यो मध्ये आधा पैसा 4 करोड 99 लाख 50 हजार अहिलेसम्म हामीलाई प्राप्त भइसकेको छ। त्यसै गरी प्रदेश समानीकरण अन्तर्गत 52 लाख 56,000 रुपियाँ हामीले अनुमान गरेका थियौँ, त्यसमध्ये 26,28,000 रुपियाँ आएको छ। प्रदेश राजस्व बाँडफाँडबाट 76,53,000 रुपियाँ हामीले अनुमान आउने भनेर हामीलाई निर्दिष्ट गरेको थियो, त्यो मध्ये जम्मा 50,490 रुपियाँ मात्रै आएको छ। र हामीले विगतमा एउटा बजेट बनाउँदा हामीबाट ठुलो गल्ती भएछ। हामीले जुन चाहिँ त्यो कोरोना कोषलाई भनेर 40 लाख रुपियाँ विनियोजन गरेका थियौँ, त्यसको चाहिँ स्रोत चाहिँ प्रदेश राजस्व बाँडफाँडबाट आउने पैसा भनेर हामीले त्यहाँ राख्यौँ। अब त्यो गर्दाखेरि अहिले हामीलाई तपाईँहरू यहाँ हेर्नुहुन्छ जम्मा 50,490 रुपियाँ मात्रै आयो होइन। अब हाम्रो त्यहाँ चाहिँ खर्च गर्ने भनेको 25-30 लाख रुपियाँ हाम्रो खर्च भइसकेको छ, तर हामी त्यसको चाहिँ विभिन्न यो पैसा नआएको कारणले गर्दा भुक्तानी दिन सकेका छैनौँ। अहिले चाहिँ पछिल्लो समयमा आएर अलिअलि पैसा आएको छ, त्यसबाट कति पुग्छ त्यहाँबाट हामीले पैसा भुक्तानी गर्छौँ। र प्रदेश विशेष अनुदान अन्तर्गत जुन 60 लाख रुपियाँ थियो यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गतको, त्यो मध्ये 15 लाख रुपियाँ मात्रै हामीलाई प्राप्त भएको छ। प्रदेश समपूरक अनुदानबाट 1 करोड 50 लाख रुपियाँ आउनुपर्नेमा 37,50,000 आएको छ। आन्तरिक स्रोत 62,39,771 रुपियाँ हामीले असुल गर्ने भनेकोमा 40,61,965 रुपियाँ, यसमा हामीले धेरै नै राजस्व असुल गर्न सफल भएका छौँ। त्यसपछि सङ्घीय सशर्त अनुदान 23 करोड 17 लाख थियो, त्यो मध्ये 7 करोड 72 लाख 24 हजार रुपियाँ मात्रै हामीले प्राप्त गरेका छौँ। प्रदेश सशर्त अनुदान अन्तर्गत पनि 1 करोड 48 लाख 50 हजार रुपियाँ हामीले प्राप्त गर्नुपर्नेमा 27,49,000 मात्रै प्राप्त भएको छ हैन। त्यसैले जम्मा चाहिँ हाम्रो 53 करोड 8 लाख 37 हजार बजेटमध्ये 17 करोड 88 लाख 10,750 रुपियाँ हामीले अहिलेसम्म प्राप्त गरेका छौँ। त्यो मध्ये 6 करोड 38 लाख 13,914 रुपियाँ 33 पैसा खर्च भएको छ हैन। माथागढी गाउँपालिकाले विगतको वर्षमा गरेका अनुकरणीय कार्यहरू पनि हामीले त्यहाँ राखेका छौँ। पोहोर साल हामीले पोहोरको आर्थिक वर्षमा 800 विपन्न घर परिवारलाई निःशुल्क स्वास्थ्य बिमा कार्यक्रमहरू हामीले सञ्चालन गरेका थियौँ, त्यो निकै नै प्रभावकारी रह्यो। खरको छानो विस्थापन कार्यक्रम अन्तर्गत 80 घर परिवारलाई रु 25,000 का दरले जस्ता पाता खरिदमा सहयोग गरिएको थियो। यो आमा सुरक्षा कार्यक्रम अन्तर्गत उपाध्यक्ष अन्डा र हरियो झन्डा तथा सुत्केरी प्रोत्साहन कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। हाम्रै अनुकरण गरेर अरू विभिन्न पाल्पाका तथा अन्य जिल्लाका स्थानीय तहहरूले समेत यो कार्यक्रममा अहिले लन्च गर्नुभएको छ। त्यसै गरी कक्षा 1 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गरिएको थियो। पोहोर कोभिडको बेलामा पनि हामीले एउटा गृह कार्य पुस्तिका भनेर एउटा अनुकरणीय कार्य गरेका थियौँ, जसलाई अनुसरण गर्दै विभिन्न स्थानीय तहहरूले पछि हामीबाटै लिएर पनि उहाँहरूले पनि प्रकाशन गरेर त्यसरी प्रयोगमा ल्याउनु भएको थियो। त्यसै गरी विगतको वर्षदेखि हामीले स्वास्थ्य संस्थाहरूमा निःशुल्क ल्याब सेवा तथा बर्थिङ सेन्टरहरू स्थापना गरेका छौँ। यो हामीले गरेका कार्यहरू हामीले सङ्घीय मामिला तथा स्थानीय सामान्य प्रशासन मन्त्रालयमा पठाएका थियौँ र उसले पनि हाम्रो यो अनुकरणीय कार्यहरूलाई एकदम प्रशंसायोग्य मानेर प्रकाशन पनि गरेको छ। अब हाम्रो पनि कार्यालयमा अब काम सम्पादन गर्दा केही समस्या तथा चुनौतीहरू पनि रहेका छन्, त्यसलाई पनि हामीले यहाँ चाहिँ तपाईँहरू सामु यहाँ प्रस्तुत गरेका छौँ। अब तपाईँहरूलाई थाहा भएकै विषय हो, हाम्रोमा लोकसेवा आयोगको सामान्य त्रुटिले गर्दा हाम्रा कर्मचारी हामीले यथेष्ट रूपमा हामीले कर्मचारीहरू प्राप्त गर्न सकेका छैनौँ। त्यसैले पनि हाम्रो सेवा प्रवाहमा तथापि अब केही समस्या हुनसक्छ, तथापि हामीले त्यस्तो समस्या आउन त दिएका छैनौँ जस्तो लाग्छ। अनि पोहोर साल हाम्रो सबभन्दा ठुलो समस्याको विषय चाहिँ आर्थिक प्रशासन शाखामा आफ्ना कर्मचारीहरू हामीले पाएका थिएनौँ। तथापि यो हाम्रो जिल्ला कोष तथा लेखा नियन्त्रण कार्यालयको सहयोगमा हामीले दुईवटा कर्मचारी प्राप्त गरेर हामीले कार्य सम्पन्न गऱ्यौँ। अन्य स्थानीय तहको तुलनामा हामीले गरेको वित्तीय तथा भौतिक प्रगति धेरै नै राम्रो हो हैन। हामीले करिब करिब 82% हाराहारीमा वित्तीय तथा भौतिक प्रगति हासिल गरेका थियौँ। त्यसै गरी कोभिड-19 को सङ्क्रमणका कारण पनि हामीले धेरै सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्न सकेनौँ। समयमा हामीलाई अख्तियार तथा बजेट प्राप्त भएन। पोहोर साल चाहिँ एउटा प्रदेश सरकारको जुन यो कोभिड-19 को अन्तर्गतको कार्यक्रम जुन यो कोभिड प्रभावित भएर विदेशबाट फर्केका युवाहरूलाई 20,000 र 25,000 को त्यो सहयोग 20,000 को कृषि कार्यक्रम थियो, त्यो चाहिँ नि असारको 12 गते आएर बल्ल प्राप्त भयो। त्यसैले गर्दा अपरझटमा गर्दाखेरि त्यसको राम्रोसँग अनुगमन पनि हामीले गर्न सकिएन।
प्रदेश सरकारसँगको कमजोर समन्वय सहकार्य अन्तर सम्बन्ध पनि हाम्रो लागि अलि समस्या भएको छ। के के योजनाहरू प्रदेशबाट परेका छन्, कसले गर्ने कसले हेर्ने हो, त्यो विषयमा पनि हामीलाई अलिक समस्या रहेको छ। र हाम्रो भौगोलिक विकटता भनेर पनि राखेका छौँ। हामीले यो बर्खाको बेलामा, अन्य यो हिउँदको बेलामा त होइन, बर्खाको बेलामा चाहिँ नि अब अहिलेसम्म हाम्रा योजनाहरू सम्झौता भएका छैनन्। त्यो हुँदाखेरि बर्खा लागेपछि अनुगमन गर्नुपर्ने हुन्छ होइन। अनुगमन गर्दाखेरि बर्खा लागेपछि त्यो भने जस्तो हामीले पनि अनुगमन गर्न सक्ने अवस्था रहँदैन। त्यसैले उहाँ हाम्रो कार्यालयको तर्फबाट यहाँ उपस्थित हुने सम्पूर्ण सदस्यज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दा हाम्रा जति पनि योजनाहरू छन् समयमै सम्झौता गरौँ र कुनै पनि योजनाहरूको फरफारक गर्ने चाहिँ म्याद वैशाखभन्दा पछि नलगाउँ। किन भन्दा हाम्रो अब क्षेत्र ठुलो छ र यो बर्खाको कारणले गर्दा यातायातको सुविधा हुँदैन, त्यसैले त्यहाँ पुगेर हेरेर गर्न सकिँदैन होइन।
यस आर्थिक वर्षमा हालसम्म गरेका वित्तीय प्रगति, भौतिक प्रगति, हालसम्म प्राप्त भएका बजेट, वार्षिक बजेट अन्तर्गतका सङ्घीय सरकार, प्रदेश सरकार आन्तरिक आयको विवरण पनि तपाईँहरूको माझमा राखिसक्नु भएको छ। र सदस्यज्यूहरूलाई अब म मर्यादित रूपमा प्रमुख प्रशासकीय अधिकृतबाट यस गाउँ कार्यपालिकाबाट सम्पादन भएका गतिविधिहरूको, कार्यक्रमहरूको, योजनाहरूको सन्दर्भमा केही सुझावहरू, केही प्रश्नहरू, केही जिज्ञासाहरू छ भने हात उठाएर राखिदिनु हुनको लागि अनुरोध गर्दछु। क्रमैसँग गर्नुभएको छ। त्यसो भएको हिसाबले मुख्य गरी वडा स्तरमा सञ्चालन हुने योजनाहरू 400 भन्दा बढी नै छन्। त्यो योजनाहरू छिटो सम्झौता गर्ने र त्यसलाई कार्यान्वयन गर्नको लागि वडाका जनप्रतिनिधि साथीहरूबाट पनि अलिकता चाहिँ भूमिका चाहिँ भयो र सम्बन्धित हाम्रो चाहिँ प्राविधिक मित्रहरूबाट र हाम्रो कार्यालयबाट सबैको संयुक्त प्रयासले मात्रै यसलाई चाहिँ भौतिक प्रगति र वित्तीय प्रगति गर्न सकिन्छ, समयमै काम सम्पन्न गर्न सकिन्छ। यो पहिलो चौमासिकसम्म आइपुग्दाखेरि हामीले हाम्रो करिब 19% जति चाहिँ वित्तीय प्रगति गरेका रहेछौँ। यो अन्तिम चौमासिकमा आएर, अन्तिम असार मसान्तमा आएर यसलाई हामीले हाम्रो वित्तीय प्रगति, भौतिक प्रगति देखिने गर्छन्। सम्पन्न भइसकेका योजनाहरूको सन्दर्भमा पनि योजना सञ्चालन गर्ने उपभोक्ता समितिले योजनाहरू सम्पन्न भइसकेका छन्, तर उहाँहरू फरफारकको लागि, अनुगमनको लागि पनि उहाँहरूले अलिकता चाहिँ पहल कदमी लिन जरुरी छ। त्यसो भयो भने हामीले पहिलो दोस्रो चौमासिकमा हाम्रो प्रगति देखाउन सक्छौँ र यो मुख्य गरी यो अन्तिममा आएर थुप्रिन जाँदैन। त्यसो हुँदाखेरि त्यतातर्फ हामी सबैको संयुक्त प्रयास चाहिँ गरौँ भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। र अब यसपछि म पुनः विषय सूचीतर्फै फर्कन चाहन्छु, कार्यसूचीतर्फै फर्किन चाहन्छु। आजको कार्यसूचीमा माथागढी गाउँ कार्यपालिका गाउँ सभाबाट यस आर्थिक वर्षको लागि विनियोजन भएका नीति तथा कार्यक्रम र बजेट यो आर्थिक वर्षमा विविध कारणबाट सम्पन्न गर्न नसकिने, शीर्षकहरू परिवर्तन गर्न पर्ने, ठाउँहरू परिवर्तन गर्न पर्ने, कार्यक्रमहरू परिवर्तन गर्न पर्ने चाहिँ देखिन्छ। यसको लागि यस गाउँ कार्यपालिकाका उपाध्यक्ष तथा यस सभाका सदस्यज्यूलाई निर्मला भट्टराईज्यूलाई आग्रह गर्न चाहन्छु। र म तपाईँहरूलाई फेरि के जानकारी गराउन चाहन्छु भने कतिपय सदस्यज्यूहरूले अन्य नागरिकले पनि सोध्नुभएको यसपटक यो केही थप रकमहरू थपिने हुन् कि केही कार्यक्रमहरू नयाँ हुने हुन् कि भन्ने हिसाबले पनि सोधिराख्नु भएको थियो। र हामीसँग अघिल्लो आर्थिक वर्षको पनि दायित्व एकातिर, किन भन्दा राजस्व पाँचफाँडतर्फको पैसा सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुनुपर्ने सबै रकमहरू आएनन्। त्यसो हुँदाखेरि यसपटक पनि आउँदैनन् यो कोभिड-19 को कारण। त्यसले गर्दाखेरि हामीले नयाँ बजेटिङ गर्न सकेका छैनौँ। त्यो जानकारीसँगै यस आर्थिक वर्षमा विनियोजन भएका छुट्याइएका यो चाहिँ कार्यक्रमहरूको शीर्षक संशोधन गर्नको लागि हामी कार्यपालिकाको बैठकमा अघिल्लो बैठकहरूबाट छलफल गरेर वडाबाट प्राप्त विवरणलाई नै हामीले यो कार्यपालिकाको बैठकबाट निर्णय गरेर आजको यस गरिमामय सभामा प्रस्तुत गर्ने गरी तपाईँहरूको माझमा प्रस्तुत गर्न लागिराखेका छौँ। र यस सभामा नीति तथा बजेट र कार्यक्रम संशोधन प्रस्ताव प्रस्तुत गर्नको लागि यस सभाका सदस्य निर्मला भट्टराईज्यूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
गाउँपालिकाको आर्थिक वर्ष 2076-77 को यथार्थ आर्थिक विवरण तयार हुँदा गाउँपालिकाको गत वर्षको रकम मौजता रहेको र गाउँ सभाले चालुतर्फ विनियोजन गरेको रकम आवश्यक भन्दा बढी भएका रकमलाई शीर्षक परिवर्तन गरी ती बजेटलाई पुनः योजना तयार गरी कार्यान्वयन गर्नुपर्ने हुँदा माथागढी गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रम तथा बजेट व्यय अनुसार संशोधनको लागि प्रस्ताव गाउँसभामा पेश गरिएको छ। चालु तथा पुँजीगत योजनाबाट घटाइएको बजेट। कार्यक्रम तथा योजनाको नाम लखन थापा पार्क निर्माण योजना, विनियोजन रकम 10 लाख, संशोधन गरी घटाउने बजेट 5 लाख, संशोधनपछि हुने बजेट 5 लाख। तीज गीत कार्यक्रम 2 लाख, संशोधन रकम 2 लाख। पिपल डाँडा पिपलबारी खानेपानी मर्मत 60,000, संशोधन रकम 60,000। सिमलगैरा खानेपानी निर्माण 10 लाख 1 लाख, संशोधन रकम 1 लाख। आर्की डाँडा मोटर बाटो मर्मत 5 लाख, संशोधन रकम 4,40,000, संशोधनपछि 4,60,000। युवा सूचना केन्द्र विनियोजन रकम 2 लाख, संशोधन गरी 1 लाख, संशोधनपछि 1 लाख। दलितहरूका लागि शिक्षक सेवा तालिम 2 लाख, संशोधन रकम 2 लाख। वडा तथा पालिका स्तरीय बाल क्लब बीच विभिन्न सशक्तिकरण योजना 3 लाख, संशोधन रकम 3 लाख। घुम्ती कृषक पाठशाला विनियोजन रकम 1 लाख, संशोधन रकम 1 लाख। बाख्रा बङ्गुर पालन कार्यक्रम 2 लाख, संशोधन रकम 2 लाख। खर्को छाना विस्थापन कार्यक्रम वडा नम्बर 7 मा 5 लाख, संशोधन रकम 1,50,000, संशोधनपछि 3,50,000। बतासे चित्रे डाँडा मोटर बाटो निर्माण 3 लाख, संशोधन गरी 3 लाख। योजनाको नाम संशोधन हुने र संशोधनपछि हुने योजनाहरूको विवरण। बजेट शीर्षक नम्बर मैले भनिन, यहीँ छ। योजना कार्यक्रमको नाम कर्णधार गोरेटो बाटो निर्माणलाई हामीले माथागढी 4 योजना कार्यान्वयन हुने स्थान माथागढी 4, विनियोजन रकम 10 लाख, 1 लाख। कर्णधार त्यसलाई हामी संशोधन गरेर कर्णधार मोटर बाटो निर्माण योजना भनेर राखिएको छ। घुम्ती बैठक तथा शैक्षिक सामग्री खरिद माथागढी 4, विनियोजित रकम 1 लाख, कर्णधार प्रावि कार्यालय व्यवस्थापन। दानसिंगा सीता गुफा संरक्षण र ढिकी जाँतो संरक्षण कार्यक्रम माथागढी 4, विनियोजन रकम 1 लाख, दाङसिंगा सीता गुफा संरक्षण योजना। फर्लुङ छिसखोला फुले पहाड संयुक्त सिँचाइ मर्मत माथागढी 4, विनियोजित रकम 1 लाख, खापुक खोला फड्के निर्माण योजना। अध्यक्ष रनिङ सिल्ड प्रतियोगिता माथागढी 1 देखि 8 सम्म 8वटा वडा बनेका थियौँ। विनियोजित रकम 3 लाख। गृह कार्य पुस्तिका निर्माण तथा छपाई र कक्षा 11 को वार्षिक परीक्षा व्यवस्थापन कार्यक्रम। अल्पसंख्यक कुमाल समुदायका लागि सिपमूलक तालिम माथागढी गापा, विनियोजित रकम 2 लाख, कुमाल समुदायका लागि मागमा आधारित कार्यक्रम। कुमाल समुदायको भाषा तथा सांस्कृतिक संरक्षण कार्यान्वयन हुने स्थान माथागढी 2, विनियोजित रकम 1,80,000, थप बजेट 70,000, जम्मा बजेट 2,50,000। दलित मागमा आधारित कार्यक्रम माथागढी गाउँपालिका, विनियोजित रकम 2 लाख, थप बजेट 2 लाख, जम्मा बजेट 4 लाख। धान, गहुँ, मकै बालीको बिउमा 50% अनुदानमा गाउँपालिका, विनियोजित रकम 3 लाख, थप बजेट 1 लाख, जम्मा बजेट 4 लाख। नस्ल सुधार कार्यक्रम गाउँपालिका, विनियोजित रकम 2 लाख, थप बजेट 1,20,000, जम्मा बजेट 3,20,000। व्यावसायिक दुध उत्पादन कार्यक्रम गाउँपालिका, विनियोजित रकम 2 लाख, थप बजेट 80,000, जम्मा बजेट 2,80,000। नयाँ थप गरिएका योजनाहरू खानेपानी सरसफाइ तथा स्वच्छता वास योजना निर्माण, वास योजना निर्माण, योजना कार्यान्वयन हुने स्थान 1 देखि वडा नम्बर 1 देखि 8 वटा वडा, विनियोजित रकम 5 लाख। लैङ्गिक हिंसा निवारण सम्बन्धी कार्यक्रम 1 देखि 8 नम्बर वडासम्म, विनियोजित रकम 1 लाख। विभिन्न दिवस मनाउने कार्यक्रमहरू 1 देखि 8 वटा वडा, विनियोजित रकम 10 लाख। स्वामी डाँडा गोब्रे डाँडा सम्म मोटर बाटो योजना माथागढी 2 1,30,000। बाल क्लब गतिविधि योजना माथागढी गाउँपालिका, विनियोजित रकम 1 लाख। बाल कोष स्थापना गाउँपालिका 1 लाख। बाल मैत्री गाउँपालिका स्थापना सम्पर्क इकाइ स्थापना र बैठक व्यवस्थापन गाउँपालिका, विनियोजित रकम 1 लाख। ठुला खरक सिँचाइ पाइप खरिद योजना माथागढी 7, विनियोजित रकम 1 लाख। वडा कार्यालय कम्पाउन्ड निर्माण वडा नम्बर 7, विनियोजित रकम 50,000। धोन्द्रे खोला नियन्त्रण योजना माथागढी 3, विनियोजित रकम 3 लाख। हामी संशोधन राम र बजेट विनियोजन थपका लागि हामी सबै यसैमा हामी सबैको हात हातमा दिएका छौँ। यसमा केही नबुझेको हुन पनि सक्नुहुन्छ र नबुझेको खण्डमा सुझाव सल्लाहका लागि पनि हजुरहरूले दिनुहोला र हामी पनि त्यसमा नबुझेको खण्डमा बुझाउने प्रयास गर्नेछौँ। हस्त धन्यवाद, नमस्कार।
संशोधन तथा रकमान्तर सहितको प्रस्ताव सर्वसहमतिबाट पारित भएको छ। म सम्पूर्ण सदस्यज्यूहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै यस सभामा प्रस्तुत गर्नुभएकोमा, यस प्रस्ताव प्रस्तुत गर्नुभएकोमा यस सभाका सदस्य निर्मला भट्टराईज्यूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै अब म कार्यसूची अनुसार अगाडि बढ्न चाहन्छु। यसपछि स्थानीय सरकारको रूपमा रहेको माथागढी गाउँपालिकाले आफू सञ्चालन हुनुको लागि विभिन्न नीति तथा कार्यक्रम योजनाहरू कार्यान्वयन गर्नको लागि, सम्पन्न गर्नको लागि सेवाग्राहीलाई, नागरिकलाई सजिलो ढङ्गबाट सेवा प्रदान गर्नको लागि आफूलाई आवश्यक पर्ने ऐनहरू नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन र यो गाउँ सभा, फेरि पनि गाउँसभा सञ्चालन सम्बन्धी कार्यविधि अनुसार ऐनहरू हामीले गाउँसभाबाट निर्माण गर्छौँ, त्यसलाई पारित गर्छौँ आवश्यकता अनुसार। 2074को पहिलो गाउँसभाबाटै धेरै हामीले ऐनहरू निर्माण गरेका छौँ। पछिल्ला सभाहरूमा पनि हामीले ऐनहरू निर्माण गरिसकेका छौँ। त्यसलाई ऐनहरू सभाबाट निर्माण गर्नुपर्ने हुन्छ। नियमहरू कार्यविधिहरू चाहिँ हामीले गाउँ कार्यपालिकाको बैठकबाट निर्माण गर्छौँ, तयार गर्छौँ। यहाँको परिवेश अनुसार नेपालको संविधानसँग नभाजिने गरी स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरे अनुसार त्यो के अरे तयार गर्छौँ। कार्यपालिकाको बैठकमा छलफल गर्छौँ, व्यापक छलफल गर्छौँ, यहाँको परिवेश अनुसार मिल्ने गरी छलफल गर्छौँ, तयार गर्छौँ र त्यसलाई कार्यान्वयन गर्छौँ। त्यसलाई अनुमोदनको लागि म यस आर्थिक वर्ष 2077-78 सालमा हामीले केही कार्यविधिहरू निर्माण गरेका छौँ कार्यपालिकाको बैठकबाट। त्यसलाई अनुमोदनको लागि निर्णयार्थ प्रस्तुत गर्नको लागि हामीले निर्माण गरेका कार्यविधिहरू प्रस्तुत गर्नको लागि म यस सभाका सदस्य सचिव राजु नेपालज्यूलाई आग्रह गर्दछु।
कार्यविधि निर्देशिकाहरू अथवा विनियमावली भन्छ, तिनीहरू चाहिँ कार्यपालिकाले पारित गरेपछि त्यो पारित भएको मितिदेखि लागू हुने संवैधानिक व्यवस्था छ। त्यसै अनुरूप माथागढी गाउँपालिका गाउँ कार्यपालिकाले आफूले प्रदान गर्ने सेवा प्रवाहहरूलाई सरल, सहज र पारदर्शी बनाउनको लागि यो आर्थिक वर्षमा अहिलेसम्म 5वटा कार्यविधि लागू गरेको छ। त्यो मध्ये पहिलो कार्यविधि एम्बुलेन्स सेवा सञ्चालन तथा व्यवस्थापन कार्यविधि हो। आर्थिक वर्ष 76-77 गाउँसभाबाट स्वीकृत वार्षिक कार्यक्रम अनुसार एउटा प्रदेश सरकारबाट एउटा एम्बुलेन्स खरिदको लागि रकम हामीले प्राप्त गरेका थियौँ। त्यही अनुसार एउटा एम्बुलेन्स र अर्को चाहिँ पाल्पा सिमेन्ट इन्डस्ट्री प्रालीले आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा उसले गरेको सहयोगका आधारमा हामीले दुईवटा एम्बुलेन्सहरू खरिद गरेका छौँ र मङ्सिरको 26 गते मात्रै हामीलाई त्यो एम्बुलेन्स प्राप्त भएको थियो र त्यही एम्बुलेन्सलाई सञ्चालन गर्नको लागि हामीले यो एम्बुलेन्स सेवा सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077 भनेर बनाएका छौँ। यसमा एम्बुलेन्स सेवा चाहिँ कसरी सञ्चालन गर्ने, कुन के को माध्यममा र एम्बुलेन्स सेवा सञ्चालन हुन्छ र यसमा चालकहरूको पारिश्रमिकका कुराहरूदेखि लिएर एम्बुलेन्स सेवा प्रदान गरे बापत गाउँपालिका कार्यालयले लिने रकम समेतका कुराहरू सबै उल्लेख गरेर यो एम्बुलेन्स सेवा सञ्चालन तथा व्यवस्थापन कार्यविधि निर्माण गरी लागू गरिएको छ। त्यसै गरी अर्को दोस्रो नम्बरमा हामीले गाउँपालिकाको साझेदारी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077 भनेर गरेका छौँ। यो भनेको कस्तो भन्दाखेरि कतिपय कार्यक्रमहरूमा म्याचिङ फन्डका रूपमा गाउँपालिकाले केही प्रतिशत रकम हिस्सेदारी गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै गाउँपालिकाले गरेका कार्यक्रममा कुनै साझेदार संस्थालाई दियो भने साझेदार संस्थाले पनि केही प्रतिशत रकम हिस्सेदारका रूपमा चाहिँ वहन गर्नुपर्ने हुन्छ। हो, त्यही प्रक्रियालाई व्यवस्थित गर्नको लागि यो गाउँपालिकाको साझेदारी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यविधि लागू गरिएको। यसमा चाहिँ नि कम्तीमा 25% रकम हामीले कुनै पनि संस्थासँग साझेदारी गरियो भने त्यसले चाहिँ नि त्यो लागत अनुमानको 25% रकम चाहिँ बेहोर्नु पर्ने लगायतका कुराहरू प्रावधानहरू राखेर कार्यक्रम कसरी गर्ने, प्रस्ताव छनौट कसरी हुन्छ लगायतका सम्पूर्ण कुराहरू राखेर हामीले चाहिँ यो कार्यविधि बनाएका छौँ र लागू गरेका छौँ। त्यसै गरी अर्को छ महिला समूह गठन तथा व्यवस्थापन कार्यविधि भनेर अहिले हाम्रो गाउँपालिकाका क्षेत्रहरूमा टोल टोलमा विभिन्न महिला समूहहरू गठन भएको छ। उहाँहरूलाई वैधानिकता दिउँ, संस्थागत रूप दिउँ भनेर माथिगढी गाउँपालिका कार्यालयले यो महिला समूह गठन तथा व्यवस्थापन कार्यविधि भनेर बनाएको छ। यसमा समूह कसरी गठन हुन्छ, समिति कसरी गठन हुन्छ र त्यो त्यसरी गठन भएको समूह समितिको कार्य काम कर्तव्य अधिकारहरू के के हुन्छन्, त्यसको सदस्यता लिन के के चाहिँ योग्यताहरू हासिल गरेको हुनुपर्छ लगायतका कुराहरू, त्यसको चाहिँ बचत कसरी हुन्छ, बचत कसरी लगानी गरिन्छ लगायतका सबै कुराहरू राखेर यो महिला समूह गठन तथा व्यवस्थापन कार्यविधि 2077 निर्माण गरी गाउँ कार्यपालिका कार्यालयले लागू गरेको छ। अर्को लैङ्गिक हिंसा निवारणको सञ्चालन कार्यविधि छ। यो लैङ्गिक हिंसामा परेर चाहे त्यो पुरुष होस् चाहे महिला होस्, यदि परेर पीडित भएको छ भने त्यसको लागि हैन के कस्ता चाहिँ हामीले सुविधाहरू दिन सकिन्छ, त्यसलाई कसरी चाहिँ नि हामीले समाजमा पुनर्स्थापना गर्न सकिन्छ भन्ने कुराहरू लिएर यो कार्यविधि बनाइएको छ। यो चाहिँ नेपाल सरकारको सशक्त कार्यक्रम अन्तर्गत अहिले माथागढी गाउँपालिकालाई 1 लाख रुपियाँ यो कोषलाई भनेर नै प्राप्त भएको छ। त्यही पैसा लगेर हामीले त्यहाँ राख्छौँ र हाम्रो कार्यविधि निर्दिष्ट गरे अनुसार त्यो व्यक्तिलाई जुन हिंसामा परेको हुन्छ त्यसको उद्धार गर्ने, पुनर्स्थापना गर्ने, उपचार गर्ने लगायतका सम्पूर्ण कुराहरू यो कार्यविधि निर्दिष्ट गरे अनुसार हामीले गर्छौँ। त्यसै गरी अर्को छ यहाँ जलस्रोत उपयोग तथा मूल दर्ता व्यवस्थापन कार्यविधि हो। यहाँ सरसफाइ व्यवस्थापन भएछ। यो चाहिँ जलस्रोत उपयोग तथा मूल दर्ता व्यवस्थापन कार्यविधि हो। अहिले चाहिँ के छ भन्दाखेरि प्रदेश सरकारले एक घर एक धाराको नीति लिएपछि प्रत्येक चाहिँ घरमा एउटा धारा हुनुपर्छ भनेर चाहिँ जुन उसले चाहिँ आफ्नो नीति लिएको छ, त्यही अनुरूप चाहिँ हामीलाई यो खानेपानी सरसफाइ तथा स्वच्छता योजना निर्माण गर भन्यो। अनि हामीले चाहिँ त्यो वास विभिन्न हाम्रो चाहिँ गाउँपालिका क्षेत्रहरूमा गणकहरू खटाएर डाटाहरू सङ्कलन गऱ्यौँ। त्यो सङ्कलन गरेको डाटा अनुरूप हामीले चाहिँ वास योजना पनि निर्माण गरेका छौँ।
अब त्यो वास योजना निर्माण गर्दाखेरि उसले के भन्छ भन्दाखेरि तपाईँले कुनै पनि खानेपानीका योजनाहरू सञ्चालन गर्नुहुन्छ भने पहिले त्यसको मूल दर्ता गर्नुपर्छ भनेर आयो हैन। पहिले पहिले चाहिँ यो मूल दर्ता गर्ने काम चाहिँ हाम्रो जिल्लाको जिल्ला विकास समितिले गर्थ्यो। अहिले जिल्ला विकास समिति पनि खारेज भएर जिल्ला समन्वय समिति भएको छ र सम्पूर्ण अधिकारहरू चाहिँ नि गाउँपालिकामा आएको हुँदा खासमा हामीले यो खानेपानी ऐन बनाएर चाहिँ त्यसमा मूल दर्तालाई अलिक व्यवस्थित रूपमा गर्नुपर्ने थियो। त्यही पनि अहिले तत्काललाई हामीले काम गर्दै गरौँ, काम चलाउँदै गरौँ भनेर एउटा कार्यविधि बनायो भने पनि कमसेकम हैन हामीले मूल दर्तालाई गर्न सक्छौँ। र हाम्रा चाहिँ जुन योजनाहरू हामीले अहिले माथि प्रदेश सरकार तथा जिल्ला यो खानेपानी डिभिजनमा पठाएका छौँ त्यसलाई पनि सञ्चालन गर्नको लागि यो मूल दर्ता गर्न अनिवार्य देखियो। त्यही भएर अहिले चाहिँ कमसेकम हाम्रो यो कामलाई अगाडि बढाउँ भनेर हामीले एउटा सानो कार्यविधि जलस्रोत उपयोग तथा मूल दर्ता व्यवस्थापन कार्यविधि 2077 भनेर बनाएर लागू गरेका छौँ। यही अनुरूप चाहिँ अब हाम्रो के हुन्छ त भन्दा पहिला मूल दर्ता हुन्छ। मूल दर्ता सँगसँगै जलस्रोतको उपयोग कसैले चाहिँ नि मैले यो स्रोत चाहिँ मैले लिन्छु, यसरी मैले यसलाई चाहिँ नि बिजनेसका रूपमा गर्छु, सिँचाइ गर्छु भन्न पनि पाए उसले। यसमा विविध चाहिँ नि पक्षहरू राखेर हामीले निर्माण गरेका छौँ र यो कार्यविधिहरू अब एक दुई दिनमै हामी वेबसाइटमा पनि राख्छौँ, त्यहाँबाट पनि तपाईँहरूले डाउनलोड गरेर लिन सक्नुहुन्छ। अनि यहीँ आएको बेलामा पनि तपाईँहरूले चाहनुभयो भने हामी तपाईँहरूलाई त्यो उपलब्ध गराउँछौँ। र यसरी हामीले यो पाँचवटा कार्यविधि हामीले आफ्नो गाउँपालिकाको कार्यालयबाट गर्नुपर्ने कामलाई प्रभावकारी र व्यवस्थित बनाउनको लागि यसरी चाहिँ कार्यपालिकाबाट बनाएर लागू गरेका छौँ। र मैले अघि नै भनिसकेँ, यो कार्यविधि, निर्देशिका र विनियम बनाउने चाहिँ सम्पूर्ण अधिकार कार्यपालिकामा निहित हुने गर्छ र त्यसरी कार्यपालिकाले गरेका निर्णयहरू अनुमोदन गराउने फेरि गाउँसभाबाट अनुमोदन गराउनु पर्ने हुँदा यसरी बनाएका कार्यविधि र अहिलेसम्म गाउँ कार्यपालिकाले गरेका निर्णयहरू अनुमोदन गर्नका लागि म सम्माननीय यो गाउँसभामा अध्यक्षको तर्फबाट प्रस्तुत गर्न चाहन्छु। हस्त, धन्यवाद।
जस्तो वातावरण, संक्षिप्त वातावरण प्रभाव मूल्याङ्कन सम्बन्धी लगायतका थुप्रै कार्यविधिहरू पनि हामी छलफलको चरणमा छौँ। बालबालिका सम्बन्धी, बाँझो जग्गा उपयोग सम्बन्धी हामी त्यो निर्माणको लागि छलफलकै चरणमा छौँ। त्यसो भएको हिसाबले त्यसलाई छलफल गरिसकेपछि हामी अर्को सभामा प्रस्तुत गर्नेछौँ, निर्माण गरिसकेपछि। र यस कार्यविधि सम्बन्धी, प्रस्तुत कार्यविधि सम्बन्धी केही जिज्ञासाहरू छ भने सदस्यज्यूहरूलाई राख्नको लागि आग्रह गर्छु। अगाडि बढौँ सदस्यहरू। अब म यो कार्यविधिहरू अनुमोदनको लागि निर्णयार्थ प्रस्तुत गर्न चाहन्छु। प्रस्तुत कार्यविधिलाई अनुमोदनको पक्षमा अनुमोदन गर्न चाहने अथवा अनुमोदनको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भनिदिनु होला। सदस्यज्यूहरू, त्यसको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भनिदिनु होला। तटस्थ बस्न चाहने सदस्यज्यूहरूले मत दिन्न भन्नुहोला। सदस्यज्यूहरू, सर्वसम्मत रूपमा यो कार्यविधिहरू यस गरिमामय गाउँसभाबाट अनुमोदन भएको छ, त्यो जानकारी गराउन चाहन्छु। आदरणीय सदस्यज्यूहरू, हाम्रो माथागढी गाउँ कार्यपालिकाको तर्फबाट, गाउँपालिकाको तर्फबाट सम्पादन भएका, सम्पन्न भएका, विनियोजित भएका विभिन्न नीति तथा कार्यक्रमहरूको बारेमा सम्पूर्ण सदस्यहरूलाई जानकारी नै छ, छलफलमै तपाईँहरू हुनुहुन्छ र तपाईँहरू सबैजनालाई हामीले, हामी सबैजना मिलेर सर्वसहमतबाट निर्णय गरेका योजनाहरू, कार्यक्रमहरू हामीले जुन नीति तथा कार्यक्रम निर्माण गर्छौँ त्यसको आधारमा तयार गरिएका कार्यक्रम र योजनाहरूलाई सम्पन्न गर्नको लागि हामी सबैको जिम्मेवारी उत्तिकै छ। तपाईँहरूलाई थाहा छँदैछ, अहिले स्थानीय मुख्य गरी 753वटा स्थानीय सरकारहरूप्रति त्यो मध्ये हामी मुख्य गरी माथागढी गाउँपालिकामा जिल्लामा रहेका 10वटा स्थानीय तहहरूमध्ये हामीले आर्थिक अनुशासनलाई आर्थिक मितव्ययतालाई, पारदर्शितालाई हाम्रो मूल मर्मको रूपमा चाहिँ हामीले मूल सन्देशको रूपमा यसलाई प्रमुखताका साथ उठान गरेका छौँ। कहीँ त्यस्तो प्रश्नहरू उठेको छ भने पनि त्यसलाई हामीले सुधार गर्नुपर्ने छन् भने सुधार गर्छौँ। त्यसो भएको हिसाबले यो हाम्रो आर्थिक अनुशासन, मितव्ययता, पारदर्शिता यसलाई चाहिँ हामीले मूल मन्त्रको रूपमा लिएको तपाईँहरूलाई सर्वविदितै छ। हामीले सन्देश जनताको माझमा जाँदाखेरि सन्देश पनि यही दिन जरुरी छ, किनभने बाहिर बोलेका, बाहिर सुनिएका, बाहिर प्रचार गरिएका भन्दा यथार्थ के हो भन्ने कुराहरू सोलो डोलो रूपमा सबै स्थानीय तहहरूलाई, हामीहरूलाई समेत त्यो टोकरीमा चाहिँ राख्न पाइँदैन, मिल्दैन। त्यसको लागि तपाईँ हामीले नै भन्ने हो, हामीले नै जवाब दिने हो। जवाब दिने ठाउँमा तपाईँहरू सदस्यज्यूहरू, कर्मचारी मित्रहरू सबै छौँ। माथागढी गाउँपालिकाको वडाको विषयमा अथवा हामीसँग सम्बन्धित विभिन्न कार्यालयहरूको, विद्यालयहरूको विषयमा प्रश्न उठे बित्तिकै त्यसको सकारात्मक जवाब दिने भनेको हामीले नै हो। यसमा अध्यक्षले दिने, उपाध्यक्षले दिने अथवा कर्मचारीको हकमा गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृत मात्रै जवाब दिने हुने भन्ने चाहिँ होइन। त्यो जानकारी गराउन चाहन्छु। हामी एउटै आवाज हुन चाहिँ जरुरी छ। र अब हामीले काम गरेका तर त्यो हामीले बाहिर भन्न नसकेका, प्रचार प्रसार गर्न नसकेका ठुला प्रकृतिका अथवा अरूले भन्दा अलिक फरक प्रकृतिका कामहरू पनि गरेका छौँ। त्यसलाई हामीले हाम्रो पनि स्वभाव के छ भने हामीले गरेका राम्रा कामहरू पनि हामीले बेच्न जान्दैनौँ, भन्न जान्दैनौँ, प्रचार प्रसार गर्न जान्दैनौँ, जनतालाई सुसूचित गर्न जान्दैनौँ। त्यसो नहुँदाखेरि केही भएन भएन भन्ने कुराहरू चाहिँ प्रश्नहरू उठ्ने गरेका छन्। अब यो स्थानीय सरकारको विकल्पको रूपमा, स्थानीय तहको विकल्पको रूपमा पनि मान्छेहरूले प्रचार प्रसार गर्ने चाहिँ खोजेका छन्। अब यसको विकल्प भनेको स्थानीय तहको विकल्प भनेको स्थानीय तह नै हो। यो लोकतन्त्रमा, यो सङ्घीयतामा यसको विकल्प नै छैन। र हामी केही मुख्य कुराहरूलाई चाहिँ जस्तो हामीले प्रत्येक वडामा अन्यत्र भन्दा अलिक फरक किसिमको चाहिँ माथागढी गाउँपालिकामा अभ्यास गरेका छौँ। जस्तो बजेट विनियोजनको क्रममा पनि हामी वडालाई अलिक बढी सक्रिय बनाउँछौँ। धेरैजसो बजेटहरू करिब 70 लाख 65 लाखभन्दा माथि बजेटहरू एउटै वडामा वडाका जनप्रतिनिधि साथीहरू नै निर्णायक हुने गरी उहाँहरूले बजेट विनियोजन गर्नुहुन्छ। माथि गाउँपालिका स्तरीय योजनाहरू पनि हामीले उहाँहरूको आग्रहमा, उहाँहरूको सुझावमा, उहाँहरूको चाहिँ सल्लाहमा मात्रै काम गर्ने गर्छौँ। वडामा जाँदाखेरि के हुन्छ भने त्यहाँ बाँकी 4 जना सदस्यहरू हुनुहुन्छ। स्थानीय स्तरमा समेट्न पर्ने विषयहरू चाहिँ उहाँहरूले समेट्नुहुन्छ। त्यसो हुँदाखेरि हामीले वडा तहमै चाहिँ तपाईँहरूले कम्तीमा यति जतिको बनाउनुहोस्, यसरी गर्नुहोस् भनेर उहाँहरूलाई आग्रह गर्ने गरेका छौँ। अन्यत्र यस्तो चाहिँ हुँदैन। अन्यत्र चाहिँ एउटा वडालाई 25-30 लाख दिने, बाँकी चाहिँ सबै गाउँपालिकाका प्रमुख उपप्रमुखहरूले नै त्यसलाई चाहिँ बजेटिङमा राख्ने गर्ने गरेको पनि देखिन्छ। तर हामीले त्यसो गरेका छैनौँ। यसले सकारात्मक नकारात्मक दुइटै काम छन्, तर हामीले सकारात्मक रूपमा लिएका छौँ। र यसले नकारात्मक भनेको योजनाहरू अलिक टुक्रे योजनाहरू चाहिँ बढी भयो, हामीले सोचे अनुसारका प्रतिफल प्राप्त गर्ने खालका चाहिँ योजनाहरू भएनन्। त्यसको लागि वडाहरूले अलिक बढी चाहिँ ध्यान दिन जरुरी छ। तापनि हामी गाउँपालिका स्तरीय केही योजनाहरू चाहिँ हामीले अघिल्लो आर्थिक वर्षदेखि लिएर अघिल्ला वर्षहरूमा सम्पन्न गरिसकेका छौँ। जस्तो हामीले सुरुको आर्थिक वर्षबाटै शिक्षा क्षेत्रमा हामीले अलिकता चाहिँ गौरव गर्ने लायकको यो स्थानीय पाठ्यक्रम निर्माण गरेका छौँ कक्षा 1 8 सम्म। अहिले कक्षा 1 र 6 को पाठ्यपुस्तक नै तयार भएको छ। यो भनेको हामी भक्तपुर जिल्लापछि सम्भवतः दोस्रो थियौँ नेपालमै। अहिले हामीलाई अनुसरण गरेर पाल्पा जिल्लामा अन्य स्थानीय तहहरूले पनि पाठ्यक्रम निर्माणको चरणमा हुनुहुन्छ। हामीले त पाठ्यपुस्तक नै बनाइसकेका छौँ, सायद अरूले पाठ्यपुस्तक बनाउनु भएको छ कि छैन थाहा छैन। मुख्य गरी यसको पनि महत्त्वको विषयमा हाम्रा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, शिक्षक सरहरूलाई पनि अलि बढी बुझाउन सकिएनछ। अहिले हामीले हाम्रो पहिचान, हामीले हाम्रो भूगोल, आफ्नो माटोप्रतिको प्रेम मायालाई चाहिँ हामीले दर्शाउन सकिरहेका छैनौँ। स्थानीय सिप, स्थानीय कला, ज्ञान अथवा हाम्रो क्षेत्र, आफ्नो भूगोल, स्थानीय यहाँ विभिन्न चाहिँ खेलकुदहरू छन्, यसलाई हामीले नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्नै पर्छ। अहिले कस्तो छ भने मैले पटक पटक भन्ने गरेको पनि छु, यो पश्चिमा संस्कृतिबाट हामी प्रभावित छौँ। हामी पूर्वीय दर्शनबाट हामी अथवा आफ्नो संस्कृति, आफ्नो परम्परालाई बिर्सेर कम्तीमा स्थानीयतालाई, स्थानीयवादलाई चाहिँ हामी यसलाई नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। आफ्नो प्रतिको चाहिँ आफ्नोपनप्रतिको यसलाई माया दर्शाउनुपर्छ, प्रेम दर्शाउनुपर्छ। यसको लागि म मुख्य गरी यसको नेतृत्व गर्ने हाम्रो अशेष भट्टराईजीको सिङ्गो टिम छ। मैले सुरुमा खोजिराखेको थिएँ यो विषय, हामीले कार्यक्रम त राखिहाल्यौँ, तर खोज्दा खोज्दा काठमाडौँदेखि लिएर धेरै ठाउँमा खोज्दा अन्तिममा चाहिँ अशेषजीसँग ठोकिनु गयो। अशेषजीले राम्रो चाहिँ भूमिका गर्नुभएको छ। उहाँले विज्ञहरूको टिममा त्यो उहाँले चाहिँ काठमाडौँदेखि लिएर पाठ्यक्रम विकास केन्द्र भन्ने छ, त्यसैको फ्रेमवर्कमा रहेर चाहिँ काम गर्नुभएको छ। अहिले पाठ्यपुस्तक नै निर्माण गरेको छ। पाठ्यक्रम तयार गर्ने, पाठ्यपुस्तकमा चाहिँ त्यो पाठ्यक्रम अनुसारको विषयमा रहेर लेख्ने सम्पूर्ण व्यक्तिहरूलाई म विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब हामीले गाउँ शिक्षाको योजना पनि तयार गरिसकेका छौँ। कुनै कुनै स्थानीय तहले बल्ल गरेका छन्, तर हामीले कहिले भन्न सकेनौँ। गाउँपालिकाले चाहिँ यो तयार गरिसकेको छ, यसैको आधारमा काम गरिराखेको छ समयलाई, तर हामीले बाहिर भन्न सकेनौँ। त्यो गर्दैछौँ, हामीले प्रचार हुन जरुरी पनि छैन, तर हामीले काम गर्दैछौँ। सदस्यज्यूहरूले पनि बाहिर भन्नुपर्छ यो। अब औसत उपलब्धिको सन्दर्भमा पनि तपाईँले हेर्नुभयो भने सुरुमा हामी 54को हाराहारीमा थियौँ, अहिले हामी 57.75 पुगेका छौँ। जिल्लामै सुरुको 74 सालको चाहिँ हामीले तुलना गर्दाखेरि धेरै जसो स्थानीय तहभन्दा हामी करिब करिब अन्तिमतिर 8औँ 9औँतिर हुन्थ्यौँ। अहिले दोस्रो तेस्रो चौथोमा छौँ भनेको 1 5 6 8 र 8 10को 9 10को चाहिँ तुलना गरेर हेर्दाखेरि कुनैमा हामी दोस्रोमा, कुनै तेस्रो, कुनै चाहिँ चौथोमा छौँ। हामी अझै अगाडि आउनुपर्छ, प्रथमै हुनुपर्छ, त्यसरी चाहिँ राखेका छौँ। तर हामीले सोचे जस्तो उपलब्धि चाहिँ अझै भएको छैन। त्यो एकैचोटि सन्तुष्ट हुने कुरा पनि भएन। हामीले 60 उपलब्धि राखेर काम गरिराखेका छौँ। अब प्राविधिक शिक्षालयको अब धेरै ठाउँमा सम्भावना भए पनि हामीले दिव्य ज्योति लगायतका, किसान महावी लगायतका ठाउँमा हामीले सम्भावना छ, तपाईँहरू लाग्नुहोस् भनेर सम्बन्धित विद्यालय व्यवस्थापन समिति उहाँहरूलाई भनिराखेका छौँ। त्यहाँ उहाँहरू अलिक कसिनु भएको छैन। हामीले सौभाग्य माध्यमिक विद्यालयमा चाहिँ इलेक्ट्रिकल इन्जिनियर त्यो जिल्लामै कहीँ पनि छैन। तपाईँहरूले यसलाई अलिक प्रचार प्रसार गर्नु पर्यो। यसमा गाउँपालिकाले, वडाले होइन, वडामा जाने बजेटबाट पनि गाउँपालिका ठुलो चाहिँ लगानी गरिराखेको छ। अहिले पढाइ भइराखेको छ त्यहाँ, जिल्लामा कहीँ पनि छैन यो पढाइ। यो हामीले म आफ्नो गौरव योजनाको रूपमा राखेका छौँ। अब त्यो लगायत चाहिँ अब विभिन्न भनौँ न प्रौढलाई तालिम, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई तालिम दिने, विषयगत शिक्षकलाई तालिम दिने, मन्टेसोरी तालिम दिएर कसरी गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्नेतर्फ हाम्रो शिक्षामा ठुलो बजेट छ अन्यत्रको भन्दा, त्यो चाहिँ गरिराखेका छौँ। यसको प्रतिफल चाहिँ अहिले तत्कालै देखिँदैन, क्रमशः त्यो देखिँदै जान्छ। अब यो कोभिड-19 को कारण पाल्पा जिल्लामा हामीले चाहिँ फरक ढङ्गले चाहिँ काम पनि गऱ्यौँ। जस्तो सुरुमा हामीले परियोजना कार्य मार्फत काम गरेका छौँ। त्यसमा विद्यार्थीहरूलाई, शिक्षकहरूलाई, अभिभावकलाई समावेश गरेर उहाँहरू सहभागी हुने गरी घर घरमै त्यसरी चाहिँ काम गऱ्यौँ। त्यसले विद्यार्थीलाई चाहिँ यो सिकाइप्रति केही जिज्ञासा चाहिँ जगायो। पछि हामीले गृह कार्य पुस्तिका मार्फत पाठ्यक्रममै आधारित भएर पनि काम गरिराखेका छौँ। त्यो क्रममा हामीले हेरेको, हामीले गरेकोलाई अन्य स्थानीय तहहरूले पनि अनुसरण गर्नुभयो। कतिपयले त हुबहु रूपमा हाम्रो गृह कार्य पुस्तिका हुबहु रूपमा चाहिँ हाम्रो परियोजना कार्यलाई फोटोकपी गरेर प्रिन्ट गरेर पनि लानुभयो। त्यस्ता महत्त्वपूर्ण कामहरू गरेका छौँ र अहिले भौतिक उपस्थितिमै विद्यालयहरू सञ्चालन भएको अवस्था छ। सङ्घीय सरकारको सहयोगमा हामीले यो दिवा खाजा केही दिन अगाडिबाट सुरु गरेका छौँ। विभिन्न कार्यक्रमहरू यसरी शिक्षामा चाहिँ गरेका छौँ। आफ्नो क्षमताले भ्याएसम्म अझै गर्न जरुरी छ। अझै चाहिँ हामी गाउँ शिक्षाको गुरुजना अनुसार अगाडि बढ्छौँ। त्यो चाहिँ तपाईँहरूले पनि त्यसरी अलिक मनमा चाहिँ राख्न जरुरी छ। अब स्वास्थ्यतर्फ पनि हामीले जिल्लामै फेरि एउटा चाहिँ महत्त्वपूर्ण कामहरू गरेका छौँ भनेर दाबी गरेका छौँ। जस्तो उदाहरणको रूपमा अब हामी आउनुभन्दा अगाडि मैले त्यही पटक पटक पनि भन्ने गरेको छु, कस्तो अवस्था थियो। हामी यो स्थानीय तह हुनुभन्दा अगाडि हामीलाई अलि विपन्न नागरिकहरू, अलि चाहिँ कमजोर आर्थिक अवस्था भएका नागरिकहरू अस्पताल जानुहुन्थ्यो, मेडिकल कलेजमा जानुहुन्थ्यो अनि उपचार गर्न पैसाको अभाव हुन्थ्यो। त्यहाँनिर अपरेसन गर्नु पर्यो भने 2-4 हजार लिएर जाने, ल अपरेसन गर्नु पर्यो, ल यसरी गर्नु पर्यो भन्दा त्यहाँ पचासौँ हजार लाग्ने। तत्कालीन चाहिँ स्वास्थ्य मन्त्री गगन थापाज्यूले जुन कार्यक्रम ल्याउनु भयो यो स्वास्थ्य बिमाको, त्यसमा पाल्पामा पनि लागू भयो र हामीले त्यसलाई मध्यनजर गर्दै यो आर्थिक रूपमा 5,000, 10,000, 20,000 दिनुभन्दा हामीले 800 घर परिवारको चाहिँ स्वास्थ्य बिमा गरेका छौँ। त्यो चान्चुने विषय चाहिँ होइन, यो तपाईँहरूले त्यसरी बुझ्नुपर्छ।
पनि बुझाउनु पर्छ। 800 घर परिवारको 4000 जना जो गरिब हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, दीर्घ रोगी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मध्यनजर गरेर 800 घर परिवारको 4000 जनाले फेरि 8 करोड बराबरकै चाहिँ निःशुल्क रूपमा ठुला अस्पतालहरूमा चाहिँ उहाँहरूले सेवा दिन पाउनुहुन्छ। यो ठुलो चाहिँ कार्यक्रम, ठुलो चाहिँ हाम्रो चाहिँ विषय हो भन्छौँ, त्यसरी दाबी गरेका छौँ। तपाईँहरूले पनि त्यसरी चाहिँ जनताको माझमा भन्न जरुरी छ, नभनिकन चाहिँ जनताले थाहा पाउँदैनन्। त्यसले गर्दा के हुन्छ भने विपन्नहरू आफै गर्नुहुन्छ स्वास्थ्य बिमा, अलि पैसा हुनेहरूले विपन्नहरूलाई चाहिँ हामीले गरिदिन्छौँ जसको पैसा छैन, तर चाहिँ अलि सम्पन्न अलि पैसा हुनेले 3500 तिर्न सक्नेले चाहिँ आफै गर्नुहुन्छ, त्यो चाहिँ हुँदो रहेछ। यसले चाहिँ अरूलाई पनि मद्दत गर्छ, जसले गर्दा पैसाकै अभावको कारण चाहिँ हाम्रा नागरिकहरू माथागढी गाउँपालिकाका 30,595 हुनुहुन्छ अहिले नागरिक पछिल्लो तथ्याङ्क अनुसार। उहाँहरू रोगै लागेर उपचारै गर्न चाहिँ नपाएर मर्ने परिस्थिति चाहिँ आउँदैन। त्यो चाहिँ ठुलो कार्यक्रम हो। अब प्रत्येक स्वास्थ्य चौकीमा चाहिँ हामीले बर्थिङ सेन्टरहरू स्थापना गरिसक्यौँ, कतिमा अलिकता चाहिँ सञ्चालन हुन बाँकी छ। प्रत्येक स्वास्थ्य चौकीमा त्यहाँ निःशुल्क हो त्यो। फेरि प्रत्येक स्वास्थ्य चौकीमा चाहिँ हामीले यो चाहिँ हाम्रो निरन्तर चलिराखेको कार्यक्रम। अनि जनस्वास्थ्य प्रयोगशाला चाहिँ राखेका छौँ, त्यहाँ हामीले कर्मचारी राखेका छौँ ल्याबको, त्यहाँ निःशुल्क दिशा पिसाब सब परीक्षण गर्ने। यसको लागि पनि तपाईँहरूले अलिक बढी चाहिँ जनतालाई सूचित गर्नुपर्ने देखिन्छ, किन भन्दा तपाईँहरूले भन्नुभयो भनेर बल्ल चाहिँ सेवाग्राहीले थाहा पाउने कुरा रहन्छ। अब हामीले हात्तीलुङ स्वास्थ्य यो चाहिँ सामुदायिक स्वास्थ्य चौकीलाई हाम्रो चाहिँ यो अर्को आर्थिक वर्षबाट त्यसलाई स्वास्थ्य चौकीकै रूपमा गाउँपालिकाले चाहिँ थप दरबन्दीहरू राखेर गर्नुपर्छ। अहिले हामीले पनि त्यहाँ स्वास्थ्य चौकी नभए पनि गाउँपालिकाबाट के अरे चाहिँ याचे लगायतका अयब लगायतका स्वास्थ्य कर्मीहरू पठाएर सेवा सुविधा दिइराखेका छौँ त्यहाँबाट पनि। अब त्यहाँ भवनको लागि चाहिँ जग्गा हाम्रो वडा अध्यक्षज्यूले खोज्न सक्नु भएको छैन। मैले पौष मसान्तभित्रै खोज्नुहोस् है खोज्नुहोस् भने अझै पनि खोज्न सक्नु भएको छैन। जग्गा हुने बित्तिकै त्यहाँ भवन बनाउन सुरु गर्छौँ। अब प्रत्येक स्वास्थ्य चौकी अहिले 1 नम्बरमा सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन भनिसकेको छ, 2मा बनिसक्यो, वडा नम्बर 7मा पनि अन्तिम चरणमा पुगेको छ रवासमा, वडा नम्बर 8 बहादुरपुरमा पनि हामीले अहिले 60 लाखको लागतमा गाउँपालिकाले बनाउँदैछ। बाँकी 3 नम्बर वडामा हामीले साझेदारीमा हुन्छ कि अब कसरी हुन्छ त्यसलाई पठाउँदैछौँ, त्यसलाई चाहिँ त्यहाँ चाहिँ पनि गर्छौँ। त्यसपछि वडा नम्बर 4 को यो झड्या स्वास्थ्य चौकी, यसलाई अस्पताल 15 शैय्याको अस्पतालमा यहाँ चाहिँ अब डाक्टर सहितको कम्तीमा 3 जना मेडिकल अफसरहरूको सहित 25 जना चाहिँ स्वास्थ्य कर्मीहरू रहने गरी 18 करोडको लागतमा। यसमा पनि फेरि के छ भने यहाँ हामीले समयमै यो सङ्घीय सरकारलाई विशेष धन्यवाद पनि व्यक्त गर्छौँ, हामीले समयमै पठायौँ उहाँहरूले चाहिँ आह्वान गरेकोमा। यो चाहिँ समय पठाएपछि अटोमेटिक रूपमा चाहिँ स्थानीय तहमा चाहिँ परेको छ। हामीले निर्वाचनको बेलामा भनेको के अरे चाहिँ आफ्नो घोषणापत्र राखेको विषय पनि थियो। सङ्घीय सरकारले त्यसलाई 18 करोडको राखेको छ। हाम्रो टेन्डर हुन मात्र बाँकी छ, त्यसलाई 2 वर्षमा सम्पन्न गर्छौँ। त्यसपछि हाम्रो योजना के छ भने यसमा अलिकति यो जेनरल प्र्याक्टिसनर भन्छ, अलिकता ससाना अपरेसनहरू गर्न मिल्ने गरी सेवा सुविधा बनाउनु पर्छ। अहिले हाम्रो भौतिक पूर्वाधारै नभएर त्यता जहाँ सोचेका छैनौँ, त्यो निर्माण भइसकेपछि 2 वर्षभित्र निर्माण हुन्छ। त्यसपछि यहीँ चाहिँ ससानो सर्जरीहरू गर्ने, भिडियो एक्सरेहरू गर्ने, यहीँनिर अपरेसन गर्ने, एनेस्थेसियाहरू राख्ने, जेनरल प्र्याक्टिसनर डक्टरहरूबाट पनि सेवा सुविधा दियो भने हामी प्रवास जानुपर्ने अथवा तान मिसन जानुपर्ने, बुटोलतिर जानुपर्ने चाहिँ रहँदैन। त्यो चाहिँ गर्नुपर्छ। आगामी हामी गइसकेपछि पनि हाम्रो त अवधि सिद्धिन्छ, त्यसपछि अरू नयाँ साथीहरूलाई पनि हामीले त्यसरी चाहिँ आग्रह गर्नेछौँ। बर्थिङ सेन्टरसँगै हामी फेरि 2500 रुपियाँ पनि हामीले संस्थागत सुत्केरी अझै हाम्रो भएको छ। जस्तो हामी आउँदाखेरि 100 जना चाहिँ बच्चा जन्माउँदा कहिले 60-70 जना त घरमै जन्मिँदो रहेछ, त्यो दर भयो जस्तो लाग्छ मलाई। तर अहिले 100 जना बच्चा जन्मिन्छ भने 8 जना, 8% जतिजना बच्चा जन्मिन्छ अघिल्लो वर्षको तथ्याङ्क 8मा झरेको छ। सबैलाई चाहिँ हामी चाहिँ अब शून्य होम डेलिभरी चाहिँ कार्यक्रम वडाहरू चाहिँ घोषणा गर्दै जानुपर्छ। कसैले त हाम्रो 5 नम्बर प्रदेशमै पहिलो भयो, तर सबै वडाहरूलाई गर्न सकेनौँ। किन भन्दा 5 नम्बर वडा 6 7तिर अलिक बढी चाहिँ घरमै जन्माउने दर छ। त्यताका साथीहरू, जनप्रतिनिधि साथीहरू, कर्मचारीहरू विशेष लाग्न पर्ने देखिन्छ। अब बर्थिङ सेन्टरहरू स्थापना गरिसकेका छौँ, 2500 पनि दिन्छौँ। बर्थिङ सेन्टर स्थापना भइसकेको छ, त्यसमा फेरि थप अब एम्बुलेन्सको पनि व्यवस्था गरेका छौँ। एम्बुलेन्स सञ्चालन सम्बन्धी कार्यविधिमा पनि हामीले समेटेछौँ, समेटेको छैनौँ।
आज हामीले आठौँ गाउँसभा सम्पन्न गर्न गइरहेका छौँ।
अध्यक्षज्यूले भनेअनुसार हामीले अरू गाउँपालिकाभन्दा विशेष किसिमले योजना अथवा नागरिकलाई दिने सुविधाहरूमा हामी कम परेका छैनौँ, कम गरेका छैनौँ, बरु बढी नै गरेर गइरहेका छौँ। अझै पनि जुन प्रमुख प्रशासकीय अधिकृतज्यूबाट वडाबाट 400 योजनाहरू हाम्रो माथागढी गाउँपालिकामा छ, त्यसमा 111वटा मात्रै जस्तो लाग्छ, 112वटा मात्र सम्झौता भई कार्यान्वयनमा छन्, अरू बाँकी नै छन् भन्ने उहाँको भनाइ प्रस्तुत थियो। हो, हामीले हाम्रो दुर्गमताको कारणले पनि र कर्मचारीको अभावले पनि हामीले चाहिँ समयमै छिटो गर्न सकेका छैनौँ। यो अघि भने चाहिँ यो तुरुन्तै वैशाख पनि लाग्ने छैन, हामीले चाहिँ सबै मिलेर चाहिँ गर्न तत्पर हुनुपर्नेछ र तत्पर हुनेछौँ पनि। सबभन्दा धेरै आजका मितिसम्म वडा नम्बर 4 ले गर्नुभएको रहेछ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र हामीले जस्तै अरू हाम्रो गाउँपालिकाले गरेका कामको अनुसरण गर्दै अरू गाउँपालिकाले पनि गरिरहेका छन्। जस्तै अध्यक्षज्यूले भनिसक्नुभयो, हामीले 800 जना विपन्न माथागढीभित्रका विपन्न परिवारलाई स्वास्थ्य बिमाको कार्यक्रम ल्याएर 8 करोडको लगानी गरिएको छ र उहाँहरू लाभान्वित हुनुभएको छ। र अब मैले भनौँ भनौँ जस्तो लागेको कुरा त सबै पहिले नै राजु सरले पनि भनिसक्नुभयो, अध्यक्षले पनि भनिसक्नुभयो। अब त्यसलाई के दोहोऱ्याउने र भन्दै यो आठौँ गाउँसभा सफलताका साथ सम्पन्न होस् भन्ने कामना गर्दै म पनि मेरो भनाइलाई यहीँ अन्त गर्दै बिदा हुन्छु। हस् त, जय नेपाल।
माथागढी गाउँपालिकाले यो भूमि सम्बन्धी समस्या समाधान गर्नको लागि नेपाल सरकार भूमि सुधार तथा व्यवस्था मन्त्रालयसँग हाम्रो तर्फबाट एउटा समझदारी पत्रमा हस्ताक्षर गरेर पठाएका छौँ। त्यताबाट जवाफ आउनु बाँकी छ। मुख्य गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित जग्गाहरू हाम्रो जिम्मेवारी के भन्छ त्यसको लगत सङ्कलन गर्ने र यो नेपाल सरकारसँग समन्वयमा चाहिँ काम गर्ने, त्यो गर्ने गरी हाम्रो तर्फबाट पठाएका छौँ। उताबाट जानकारी आएपछि काम चाहिँ अगाडि बढाउँछौँ। त्यो पनि म तपाईँलाई जानकारीको रूपमा चाहिँ राखेको। र अन्य केही विषयहरू जस्तो आजको गाउँसभा हाम्रो योजना के थियो भने गाउँसभामा केही पुरस्कारहरू वितरण गर्नुपर्ने छन्, केही पत्रकारिता सम्बन्धी, कर्मचारी सम्बन्धी, त्यसलाई यो सभाको समापन गर्ने दिन गर्ने गरी अरू केही विषयहरू पनि हुन्छन्। हामी छलफलकै चरणमा छौँ। त्यसो भएको हिसाबले त्यो पुरस्कारहरू पनि वितरण गर्ने र केही विषयहरूमाथि निष्कर्षमा पुगेर त्यसलाई टुङ्ग्याउने गरी अर्को सभामा हामी तपाईँहरूलाई चाहिँ नियमअनुसार सूचना गर्छौँ। त्यो सूचनामा उपस्थित हुने गरी आजको गाउँसभा यहीँनिर स्थगन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।